कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिकाले मकै प्रवद्र्धनलाई प्राथमिकता दिँदै पछिल्लो समय उल्लेख्य प्रगति गरेको छ। बाणगंगा नगरपालिकामा अहिले मकै खेतीको क्षेत्रफल बिस्तारै बढ्दै गएको छ। विशेष गरी रामपुर कम्योजिट, अरुण 2, रामपुर हाइब्रिड 10, रामपुर 16 जातको मकै खेती यहाँका कृषकहरूले लगाएका छन्। एक सामग्री अबको क्रममा।
कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिकाले मकै प्रवद्र्धनलाई प्राथमिकता दिँदै पछिल्लो समय उल्लेखनीय प्रगति गरेको छ। नगरपालिकाले मकै प्रवद्र्धन कार्यक्रम हिउँदे समेतको मकै उत्पादन, कृषक, व्यवसाय, जनप्रतिनिधि तथा अन्य सरकारवालाहरूका बीच अन्तर्क्रिया तथा छलफल कार्यक्रम गरेको छ। नगरपालिकाको कृषि विकास शाखाको आयोजनामा सम्पन्न अन्तर्क्रियामा शाखा प्रमुख लेसबहादुर केसीले नगरपालिका भित्र भएको मकै खेती जता मकै उत्पादनको अवस्था लगायतको बारेमा प्रस्तुतिकरण राख्नु भएको थियो। मधौली कृषि सहकारी तथा लिमिटेडले नगरको सहयोगमा 10 हेक्टर क्षेत्रफलमा मकै पकेट क्षेत्र कार्यक्रम लागू गरेको छ। कार्यक्रम अन्तर्गत कृषकहरूले मकै खेतीका लागि आवश्यक पर्ने विभिन्न मेसिनरी, औजार, साना सिँचाइ, बिउ लगायतको सहयोग गर्दै आएको बताएका छन्। कार्यक्रममा कृषकहरूले पकेट क्षेत्र कार्यक्रम लागू भएपछि मकै खेतीमा आधुनिक तरिका अपनाउँदा उत्पादन वृद्धि भएको समेत बताएका छन्।
किनभने चाहिँ अहिले आएको हाम्रो जुन मकैको उसमा एउटै मकैबाट एउटै डालीबाट भन्नु पर्यो भन्दा एउटा डालीबाट तिनवटा पनि मकै उत्पादन भएको देखियो।
मैले लगभग 2.5 कुइन्टल जति गराएँ, दुईवटा गरामा मात्रै। 4 कट्ठामा अब मल नभएको होइन, त्यो बस्यान बाँझो एरिया थियो, त्यसमा चाहिँ नि भुवा पनि सानो लाए।
यो मकै लाएर एकदमै खुसी छौँ। पहिला लाउँदाखेरि हामीले यस्तो हातले छर्थ्यौँ भने अहिले लाइन बाई लाइन दूरी लाउँदाखेरि र घुगा पनि राम्रो फलेको छ। लगाउँदाखेरि त यति टाढा टाढा लाउँदाखेरि हाम्रो उत्पादन हुन्न कि भनेर हामी चाहिँ त्यसमा डराएका थियौँ।
ट्र्याक्टर पाएँ एउटा अनुदानबाट, अनि मकै छोडाउने मिसिन पाएँ, अनि चाक कटर, मैले चाक कटर पनि पाएँ, अनि भकारो सुधार पनि पाएँ मैले।
हाइब्रिड मकै मैले पनि आफै लगभग 8-10 कट्ठामा जतिमा लगाएको छु। तर मैले योभन्दा पहिले पनि हाइब्रिड मकै लगाएको हुनाले मैले अरू दुईभन्दा धेरै चाहिँ मनपर्ने हाइब्रिड मकै रामपुर 10 लगाएको छु। रामपुर 10 धेरै राम्रो फलेको छ।
यता कार्यक्रममा बोल्दै नगर प्रमुख चक्रपाणी अर्यालले कृषकहरूको मागको आधारमा नगरपालिकाबाट विभिन्न सहयोगहरू प्रदान गर्दै आएको बताउँदै आगामी दिनमा पनि नगरले कृषि क्षेत्रलाई प्राथमिकतामा राख्ने बताउनुभयो। उहाँले पछिल्लो समय बाणगंगा नगरपालिकामा मकै खेतीतर्फ कृषकहरूको आकर्षण बढ्दै गएको बताउनुभयो। नगर प्रमुख अर्यालले छाडा पशु चौपायाको व्यवस्थापन र सिँचाइ सहयोगमा पछि मकै खेती मात्र नभई तरकारी खेतीतर्फ पनि कृषकहरू आकर्षित हुँदै गएको दावी गर्नुभयो।
छाडा चौपायाहरू पनि हामीले व्यवस्थापन गरेका छौँ। पहिला अलिकति छाडा गाईबस्तुकोले किसानले खेती लाउने खाएर वा स्याहारै नपाउने गरेर निराश हुनुहुन्थ्यो। अहिले चाहिँ हामीले एउटा सिँचाइको प्रबन्ध गरेका छौँ नगरपालिकाभरि, पर्याप्त सबै सम्पूर्ण होइन, त्यसले गर्दा किसानहरू ढुक्क भएर अहिले खेतीतर्फ आकर्षित हुनुभएको छ। उत्पादन काफी छ, यो अझ बढ्छ अर्को साल।
त्यस्तै नगर उपप्रमुख रिता कुमारी चौधरीले कृषकहरूले आगामी दिनमा खेती गर्ने क्षेत्रलाई बढाउँदै जानुपर्ने बताउनुभयो।
यो कार्यक्रम गरिरहँदाखेरि जबसम्म कार्यक्रम हुन्छ तबसम्मलाई मात्रै होइन, यो विशेष गरी चाहिँ यहाँहरूले अबको अझै थपेर अब 10 हेक्टरमा लगाउनु भएको थियो भने अब 15-20 गर्दै चाहिँ थपिँदै चाहिँ जाओस्, यहाँहरूले चाहिँ त्यो अनुसारको उत्पादन गर्नुहोला।
कार्यक्रममा नगर प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, वडा नम्बर 5 का वडा अध्यक्ष दुनिका भूषाल, योजना शाखा प्रमुख सन्तराज आचार्य, मधौलिया कृषि सहकारीका अध्यक्ष होमनाथ घिमिरे लगायतको आतिथ्यतामा रहेको थियो। बाणगंगा नगरपालिकामा आर्थिक वर्ष 2079-80मा 472 हेक्टर क्षेत्रफलमा मकै खेती गरिएको थियो, जसबाट 1793.60 मेट्रिक टन मकै उत्पादन भएको थियो। त्यस्तै आर्थिक वर्ष 2080-81मा 510 हेक्टर क्षेत्रफलमा मकै खेती गरिएकोमा 1887 मेट्रिक टन उत्पादन भएको कृषि शाखा प्रमुख लेसबहादुर केसीले तथ्याङ्क प्रस्तुत गर्नुभएको थियो। यो तथ्याङ्कको आधारमा समेत बाणगंगा नगरपालिकामा अहिले मकै खेतीको क्षेत्रफल बिस्तारै बढ्दै गएको छ। विशेष गरी रामपुर कमयोजिट अरुण 2, रामपुर हाइब्रिड 10, रामपुर 16 जातको मकै खेती यहाँका कृषकहरूले गरेका छन्।